उत्पादनको प्रचुर सम्भावना भए पनि निर्वाहमुखी कृषि उत्पादनमा निर्भर नेपाल समयसँगै व्यावसायिक कृषि उत्पादनतर्फ अग्रसर हुँदै गइरहेको छ। बढ्दो जनसङ्ख्या, घट्दो उर्वर भूमि र कृषिको व्यापार घाटालाई मध्यनजर गर्दै सरकारले आधुनिक एवं व्यावसायिक कृषि उत्पादन लक्षित कार्यक्रम सञ्चालन गरिरहेको छ, जसले निम्न आय स्तर भएका कृषि पेसामा आश्रित कृषकहरूको आर्थिक अवस्थामा सुधार आउनेछ भने कृषि वस्तु आयातमा खर्च हुने वार्षिक रकम स्वदेशी उत्पादन मार्फत उत्पादकको घर घरसम्म पुग्नेछ। सरकारले सञ्चालन गरिरहेको आधुनिक एवं व्यावसायिक कृषि उत्पादन लक्षित कार्यक्रमको नाम हो साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजना। यो आयोजना मार्च 16 सन् 2011मा सम्झौता भई 14 जुन सन् 2011 देखि कार्यान्वयन भई 30 जुन सन् 2019 सम्म सञ्चालन हुनेछ। एसियाली विकास बैंकको अनुदान सहयोगमा नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय कृषि विभागद्वारा सञ्चालित यस आयोजनाले प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 10वटा जिल्लाहरू, जसमा प्रदेश नम्बर 5 का दाङ, बाँके र बर्दिया, कर्णाली प्रदेशका दैलेख र सुर्खेत र सुदूरपश्चिम प्रदेशका कैलाली, डडेलधुरा, डोटी, बैतडी र दार्चुलालाई आफ्नो कर्मक्षेत्र बनाएको छ। गरिबीको चरम अवस्थाबाट गुज्रिरहेका कृषकहरू, कृषक समूहहरू, कृषि तथा कृषि कार्यमा संलग्न कृषक सहकारी सँगै निजी फर्महरू समेतलाई समेटी आयोजनाको सञ्चालन गरिएको छ।
यो समग्र हेर्दाखेरि एउटा आयोजनाले देखिने खालका परिवर्तनहरू कार्यस्थलमा फिल्डमा गइसकेपछि भएका छन्। केही केही नमुना मूल्य श्रृङ्खलाहरू भएको छ, केही केही यो व्यवसाय कृषि व्यवसाय उद्योगहरू स्थापना भएका छन्, केही ठुल्ठुला पूर्वाधारहरू जस्तो बजार संरचना, शीत भण्डारहरू, गोदाम घरहरू निर्माण भएका छन् र एक किसिमको चेन्जहरू, परिवर्तनहरू देखिने खालको परिवर्तनहरू देखिएका छन् अहिले आएर।
त्यसमा चाहिँ अहिले हाम्रो तीनटा क्याटेगोरीमा चाहिँ सब प्रोजेक्टहरू रहेको छ, जसमा तपाईँको अनुदान वर्ग 1, 2, 3 भनेर हामी भन्छौँ। अनुदान वर्ग 1 भनेको हाम्रो उत्पादनमा काम गर्ने गरेको छ भने 2ले चाहिँ यो फार्म प्रविधि पूर्वाधारहरूमा रहेको छ भने अनुदान वर्ग 3 अन्तर्गत चाहिँ प्रशोधनका कार्यहरू, स्टोरेजका कार्यहरू चाहिँ गर्ने गरेको छ।
किसानले उत्पादन गरेको टमाटर प्रशोधन गरी सस उत्पादन गर्ने उपआयोजनाले किसानहरूको उत्पादन पछिको क्षति न्यूनीकरण गर्न सहयोग गरेको देखिन्छ।
मार्केटमा अहिले आफै गइरहेको छौँ सर। नेपालगञ्ज छ, कोवलपुर छ, अनि दाङ छ, सुर्खेत छ, धनगढी छ। टमाटर वार्षिकमा आउँछ, अहिले ज्यादा ल्याइनु सकेको छैन, 80 क्विन्टल टमाटर अनि खुर्सानी 8 क्विन्टल लगभग, वार्षिक रूपमा 8 क्विन्टल। बाहिरबाट ल्याएको अब मिसावट पनि हुन्छ, विभिन्न किसिमले विषादीयुक्त पनि हुनसक्छ। अब हामी किसानहरूबाट हामीले शुद्धता अर्ग्यानिक भन्ने हिसाबले आफ्नै किसानहरू बनाएका छन्, आफ्नै किसानहरूबाट ल्याउने गरेका छ हामीले।
किसानहरूले उत्पादन गरेको मसुरोको बजार सुनिश्चितताका लागि मसुरो प्रशोधन तथा दाल बनाउने उपआयोजनालाई पनि सहयोग गरेको देखिन्छ। यसरी बिक्री सहज भए पश्चात किसानहरूले खेती गर्ने क्षेत्रफलमा पनि वृद्धि भएको छ।
प्रिजम एफपीसँग चाहिँ हामीले एउटा कोअर्डिनेसन र सम्झौता गरेदेखि हामीले अहिले धेरै क्षेत्रफलमा गर्दै आइरहेका छौँ, जबकि हामीले यत्रो ठुलो क्षेत्रफल अहिलेसम्म हामीले गरेका थिएनौँ।
उच्च मूल्य कृषि वस्तुको विविधीकरण मार्फत साना तथा मझौला कृषकहरूको व्यापार व्यवसायको बजार जोखिम न्यूनीकरण गर्नमा मद्दत पुर्याउनु नै यस आयोजनाको प्रमुख उद्देश्य हो। आयोजना कार्यान्वयन भएका क्षेत्रका 70% भन्दा बढी जनताको आय स्रोत अत्यन्त न्यून हुनुको मुख्य कारण परम्परागत खेती प्रणाली नै हो भन्ने ठहर गरी यस आयोजनाको कार्यान्वयन गरिएको हो। आयोजनाले उत्पादनलाई मात्र प्राथमिकतामा नराखी उत्पादन उपरान्तका मूल्य श्रृङ्खला, पूर्वाधार निर्माण, बजार व्यवस्थापन र वितरण कार्यमा समेत सहयोग पुर्याएको छ। उपआयोजनाले सञ्चालन गरेको चिप्स उत्पादन व्यवसायले स्थानीय बजारसँगै अन्य जिल्लामा समेत आफ्नो बजार विस्तार गरेको छ।
बजार अहिले हाम्रो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सुर्खेत, स्याङ्जा, गुल्मी, प्युठान।
यस आयोजनाको सबल पक्ष भनेकै महिला सहभागिता र क्रियाशीलता हो। मुस्लिम, दलित, आदिवासी, जनजाति, अल्पसंख्यक, भूमिहीन, मुक्त कमैया लगायतका महिलाहरूलाई लक्षित गरी उपआयोजना सञ्चालन गर्दै आइरहेको छ।
महिला लोगन कोई काम तो कर नहीं पाता है अपने गांव में। यहाँ अपने सब महिला समूह, महिला मिलकर 25 महिला समूह अपन काम रोजगार बढ़ावा गा है, अनुदान मिला, सहयोग मिला।
विशेष गरी चुलो चौकामा सीमित महिलाहरूको सशक्तिकरणका लागि समेत यो आयोजना सहायक सिद्ध भएको छ। यस कार्यक्रममा महिलाहरूको उत्साहजनक सहभागिता रहेको छ।
समूह, सहकारी र उद्यमीहरूमा स्वरोजगार हुने अवसर प्रदान गरेको छ भने त्यसै गरी आय आर्जन वृद्धि गर्नुका साथै व्यावसायिक उत्पादन गर्नमा यसले ठुलो चाहिँ टेवा पुर्याएको छ।
सुरुमा हामी 5 बिघाबाट सुरुवात गरेका हौँ यो हामी समूहले गर्दाखेरि। अहिले हामी 5 बिघाबाट 13 बिघामा गयौँ, 13 बिघाबाट अहिले 17 बिघामा हामी समूहले तरकारी खेती गर्दै आइरहेका छौँ। अब हाम्रो सोच त यसलाई योभन्दा पनि अझ बढी बढाउने सोच थियो, तर पनि अब जस्तो हाम्रो यस अम्बिकेश्वरी महिला कृषक समूहले यसमा सुरुवात गरेदेखि नै यहाँ विभिन्न ठाउँबाट आएर जग्गा खाली भएका जग्गाहरू लिजमा लिएर सबैले टमाटर खेती गर्न थाल्नुभयो र यो मसिना सबै टमाटरमय बनेको छ। अहिले हामीले जग्गा भाडामा लिएर बढाउँछौँ भन्ने उसमा पनि हाम्रो नजिकको एरियामा हामीले जग्गा भाडामा पाउँदैनौँ र अहिले हामी 17 बिघामै सीमित छौँ। यसमा हामी महिलाहरूले मात्रै नभई यस 17 बिघामा हामी दैनिक 10 जनालाई रोजगार पनि दिइरहेका छौँ।
व्यावसायिक लसुन खेतीको क्षेत्रफल विस्तार गरी क्लस्टरमा खेती गर्ने परिपाटीको सुरुवात घोराही दाङमा रहेको राप्ती अर्गानिक महिला कृषक समूहले गरेको छ।
यस रिजिम एपी को सहयोगबाट हामीले यस 15 बिघा जग्गामा हामीले लसुन खेती गरेका छौँ। हामी यसमा 33 जना समूहमा गरेका छौँ भने यसमा हामीले 2 जना कर्मचारी पनि राखेका छौँ। 2 जना कर्मचारीलाई हामीले पनि यसमा काम गर्ने अवसर दिइरहेका छौँ। त्योभन्दा पहिला हामी आफ्नै घरमा त्यत्तिकै घरायसी खानेको मसलाको मात्रै गरेको थियौँ। सम्पूर्ण लगानी भनेको हाम्रो 28,49,000को हो। यसमा 14,79,000 रिजिमको छ।
घर खर्च र अन्य सामग्री खरिद गर्नुपर्दा श्रीमानको मुख ताक्नुपर्ने अवस्थाको अन्त्य गरेको छ। घरमा खुसी, मनमा शान्ति र बालबच्चाको उज्जवल भविष्यको निर्धारण यस आयोजनाको अर्को सबल पक्ष हो। आधुनिक प्रविधिको प्रयोग गरी बढीभन्दा बढी मुनाफा आर्जनका लागि आधुनिक पूर्वाधार विकास, बजारीकरण, भण्डारणका लागि समेत अनुदान उपलब्ध गराउँदै आएको छ। यो अनुदान पूरक अनुदान हो।
बाँके र बर्दिया जिल्लाहरूमा रिजम एफपी अर्थात् साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजनाबाट विगत वर्षहरूदेखि नै कार्यक्रम सञ्चालन हुँदै आएको छ र यो आयोजनाको लगानी हामीले हेर्दाखेरि उत्पादनदेखि प्रशोधन र भण्डारणसम्मका गतिविधिमा लगानी भएको देखिएको छ। उत्पादन गर्ने उपायोजनाहरू, बजारी र यो प्रशोधन गर्ने उपायोजनाहरूको साथसाथै कोल्ड स्टोरहरू, शीत भण्डारमा पनि लगानी गरेको हुँदाखेरि एउटा कृषि उत्पादन र व्यवस्थापनको सम्पूर्ण दायरा यसमा समेटिएको देखिएको छ। यो एकदम राम्रो पक्ष हो।
यस कार्यक्रममा भाग लिन चाहने व्यक्ति, समूह, सहकारी र निजी फर्महरूले लगानी गरी सञ्चालन गरेको कृषि व्यवसायलाई मात्र अनुदान दिने गरिन्छ।
अनुगमन गर्न जाँदाखेरि नै उहाँहरूको कामहरू, उहाँले गरेको काम क्रियाकलापहरू हेरेर नै हामीले अनुगमन गर्ने गरेका छौँ, मूल्याङ्कन पनि गर्ने गरेका छौँ।
तरकारी, फलफुल, च्याउ, मह, आलु, अदुवा, लसुन, जडीबुटी तथा सुगन्धित बाली, मसला बाली, औषधिजन्य, मसुरो बिउ उत्पादन, संरक्षण, वितरण, औजार, मेसिनरी शीर्षकमा अनुदान उपलब्ध गराउँदै आइरहेको छ। 657वटा उपआयोजनाहरू सञ्चालनमा रहेका छन्। यसबाट करिब 20,000 भन्दा बढी घरधुरीहरू प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्, जसले गर्दा साना तथा मझौला कृषकहरूको आय आर्जनमा उल्लेख्य वृद्धि भएको पाइएको छ।
मैले चाहिँ आफ्नो समूहका दिदीबहिनीहरूलाई सबैलाई जम्मा गरेर यस्तो यस्तो खुलेको रहेछ, के गर्ने हो, समूहमा खेती लगाउने हो कि हामीले एकल खेती गर्ने हो भनेर सोद्धाखेरि दिदीबहिनीहरूले नै हामीले समूहमै गरौँ न खेती, समूहमै गरौँ, पहिला पनि अलिअलि गरिरहेका थियौँ हामीले, अनि त्यही भएर नै समूहमै गरौँ, समूहमा गर्दा राम्रो पनि हुन्छ भनेर त्यसपछि हामीले सबै दिदीबहिनीहरू मिलेर हामीले समूहमै गर्ने भनेर छलफल गऱ्यौँ।
सामूहिक खेती परम्पराको सुरुवात भएको छ। चुनौतीलाई संयुक्त रूपमा समाधान गर्ने क्षमताको विकास भएको छ। रोजगारीको सृजना भएको छ। कृषकहरू स्वयं स्वरोजगार बनेका छन्। आय आर्जनको दरिलो र दिगो स्रोत बनेको छ।
ऐसे हम लोग आगे बढ़ा जाए, बहुत फायदा हुआ। अपने बच्चन का स्कूल पढ़ावागा, अपने तिर कुछ पैसा भवा, लाभ भवा। पैसा तो अपने हाथ में रहत है, जेब में रहत है, कोई आगे हाथ नहीं फैलावे पड़त है।
आलीदेखि थालीसम्म भन्ने मूल नारालाई सार्थक पार्न सञ्चालनमा आएको यस आयोजनाले सञ्चालन गरेका उपआयोजनाले समाज रूपान्तरणको कार्य समेत गर्दै आएको छ।
मुस्लिम धर्ममा कुनै रोकठोक छैन कि महिलाले काम गर्नै नपर्ने, मात्रै घरमा बस्ने, तर महिलाले काम गर्न पर्दाखेरि आफ्नो मान मर्यादा इज्जतमा संस्कृतिमा गएर काम गर्न पाउँछ भन्ने एउटा सन्देश हामी दिएकै छौँ।
रिजमले जे पनि गर्यो हामीहरू किसानको लागि राम्रै गर्यो।
पिछडिएको वर्ग र क्षेत्रका कृषकहरू छन्, त्यसमा महिलाहरूको क्षमता, सिप र ऊर्जालाई प्रयोग गरी आयोजनाको सफल कार्यान्वयन भएको छ। आयोजना सञ्चालित क्षेत्रका क्रियाशील सदस्यहरूको सहभागिता र उत्साहबाट आयोजना सञ्चालन गर्दा राखिएको उद्देश्यले सार्थकता प्राप्त गरेको छ। थोरै जमिनमा भान्साका लागि उत्पादन गरिने कृषि वस्तुहरू अहिले ठूला ठूला क्षेत्रफलमा फैलिरहेका छन्।
पहिला थोरै थोरै गर्दै आएको, अहिले चाहिँ धेरै खेती गरिरहेछौँ।
उत्पादनमा हाम्रो पहिलादेखि आजको उत्पादन धेरै वृद्धि भइसकेको छ, किनकि पहिला हामी त्यो कुरा थाहा थिएन। आज जुन उहाँहरूले सिकाउनु भएछ त्यो आधारमा हामी हिँडेका छौँ भने योपालि हामी आशा राखेका छौँ कि धेरै हाम्रो उत्पादन पनि राम्रो आउँछ।
उत्पादनसँगै भौतिक पूर्वाधारको समेत विकास भएको छ। आवश्यकता अनुसार संरक्षण, भण्डारण, प्याकेजिङ, ग्रेडिङ र प्रशोधन स्थलहरू पनि सञ्चालनमा आएका छन्। करिब करिब अन्तिम चरणमा प्रवेश गरेको यस घडीमा आयोजनाले सञ्चालन गरेका उपआयोजनाहरू पूर्ण रूपमा सफल भएका छन्।
यो कार्यक्रमबाट हामीले चाहिँ ठुलो स्केलमा चाहिँ केरा लगाउनमा हामी सफल भयौँ र चाहिँ हामी केरा व्यवसायी पनि बन्यौँ र हाम्रो चाहिँ घरको लगभग विदेशी चाहिँ कर्म युवाहरूको हाम्रो केरा हाम्रो लगभग चाहिँ आम्दानी हामी एक बिघामा वार्षिक चाहिँ हामी 4 लाख चाहिँ आम्दानी चाहिँ लिन हामी सफल भयौँ।
साना तथा मझौला कृषकहरूको आय स्तरमा वृद्धि गर्ने लक्ष्यले सञ्चालित उपआयोजनाबाट उत्पादनमा वृद्धिसँगै आय आर्जनमा समेत वृद्धि भएको छ।
पैसा बढ्यो त बुद्धि पनि बढ्यो, परिवार सुखी पनि छन्, राम्रो पनि छन्। यो तरकारी खेती राम्रो होस्।
यसबाट करिब 15%ले मूल्य अभिवृद्धि र करिब 20%ले आम्दानीमा वृद्धि भएको कुरा तथ्याङ्कले देखाउँछ।
आयोजनाले हामीलाई एउटा व्यवसायीकरण गर्ने एउटा बौद्धिक विचार हामीलाई सिकायो र जस्तो लागत आम्दानी कति हुने, खर्च हुने कति हुने, त्यसको लागत राख्नुपर्छ भन्ने खालको हामीलाई चाहिँ शिक्षा सिकायो।
समुदायमा सहभागितामूलक कृषि उत्पादन मार्फत गरिबीको रेखामुनि रहेका कृषकहरूको आय आर्जनमा वृद्धि गर्ने उद्देश्यले एसियाली विकास बैंकको सहयोगमा सरकारले सञ्चालन गरेको आयोजनाबाट सरकारले निर्दिष्ट लक्ष्य हासिल गरेको छ।
कृषि विभाग अन्तर्गत रहेको आयोजनाहरूमध्ये यो सबैभन्दा राम्रो आउटपुट काम गरेको चाहिँ नि आयोजना हो र हालसम्मको चाहिँ नि प्रगति स्ट्याटस हेर्दा यो आयोजना चाहिँ नि राम्रो, असाध्यै राम्रो देखिएको छ।
आफ्नो निगरानी र अनुगमन मार्फत सञ्चालन गरेको अनुदान कार्यक्रमले सार्थकता पाएको छ।
रिजम एफपीबाट हामीले निकै नै सहयोग पायौँ। उहाँहरूले पटक पटक आएर चरण चरणमा अनुगमन पनि गर्नुभयो, हामीलाई सल्लाह सुझाव पनि दिनुभयो र कतिपय बेला हामीलाई पैसाको आवश्यकता हुँदा पनि तपाईँहरू चाँडै बिल ल्याउनुहोस्, र काम सम्पन्न भइसकेको काम चाहिँ चाँडै बिल पेस गरेर पैसा लानुहोस् भनेरसम्म हामीलाई त्यतिसम्म अनुरोध गरेर हामीलाई सहयोग गर्नुभयो, जुन कि अरू कसैले गर्दैन।
त्यो फलफुललाई चाहिँ चिस्यान केन्द्रमा ल्याएर राखिसकेपछि आफ्नो जुन बेलामा रेट आउँछ, जुन बेलामा आफूलाई चाहिँ त्यो रकमबाट चाहिँ आफ्नो व्यवसायलाई चाहिँ अगाडि बढाउन सकिन्छ, त्यो बेलामा उहाँहरूले बजारीकरण गर्नुहुन्छ भने यस्ता खालका चिस्यान केन्द्रसहित च्याउ प्रशोधन, मैले अघि पनि भने अदुवा प्रशोधनदेखि लिएर केचप बनाउने कुराहरूमा एकदमै राम्रो उद्योगहरूले चाहिँ प्रोत्साहन पाएको हामीले महसुस गरेका छौँ। यो अवसर मलाई लाग्छ नेपाल सरकारले फेरि पनि नेपाल उद्योग वाणिज्य महासङ्घसँग यस्ता कृषिलाई व्यवसायीकरण गर्नको लागि, पर्यटनलाई व्यवसायीकरण गर्नको लागि विभिन्न खालका आयोजनाहरू नेपाल उद्योग वाणिज्य महासङ्घ, जिल्ला उद्योग वाणिज्य सङ्घहरूसँग समन्वय गरेर गयो भने यसले चाहिँ सफलता हासिल गर्छ भन्ने एउटा सन्देश चाहिँ यसले दिएको छ।
जसले गर्दा आयोजना सञ्चालन भएका जिल्लाका साना तथा मझौला कृषकहरूको आर्थिक अवस्थामा सुधार आएको छ।
अब 50 रुपियाँको काम गर्ने मान्छे पचासौँ हजारको काम गर्न चाहिँ हिम्मत आएको छ। पक्कै पनि हाम्रो यो के अरे आउँदो दिनमा हाम्रो जीवनमा सुधार आउला, आफ्नो छोराछोरीलाई पक्कै पनि पढाउन सक्ने यी व्यवसायले सकिन्छ भन्ने अहिले चाहिँ भएको छ।
यसरी आउने दिनहरूमा पनि किसानहरूले अहिले अवलम्बन गरिरहेको भएको कामहरूलाई चाहिँ बढाउँदै र क्षेत्रफल त्यस्तै गरी चाहिँ अझै विस्तार गर्दै लैजानु भयो भने चाहिँ पक्कै पनि दिगो रूपमा चाहिँ उहाँहरूले सञ्चालन गरेका उपायोजनाहरू चाहिँ अगाडि बढ्ने चाहिँ हामीले देख्छौँ।
किसानहरूको यो कृषि व्यवसाय सबभन्दा बढी जोखिमयुक्त व्यवसाय हो र बढी जोखिम हुन्छ कृषि व्यवसायमा। त्यसो भए हुनाले यो जोखिमलाई न्यूनीकरण गर्नको लागि र कृषि उद्यमीहरूलाई, उत्पादकहरूलाई सहजीकरण गर्नको लागि यस्ता आयोजनाहरू चाहिन्छन् जस्तो लाग्छ मलाई।
महिलाहरूमा जोस, जाँगर र ऊर्जा थपिएको छ। अब आवश्यकता छ त निरन्तरताको, ताकि यस पेसाबाट हामीले हाम्रो वर्तमान, सन्तानको भविष्य र देशको शिर उचो राख्न योगदान गर्न सकौँ। माटो नै हाम्रो जीवन हो, माटो नै यथार्थ हो। माटोमा खेल्ने सोचको विकास गरौँ।